हेलो।
जी।
सर नमस्कार।
नमस्कार।
म रौनक यादव बोल्दैछु हजुर, चिन्नुभयो कि?
हजुर हजुर, चिने, भन्नुहोस्।
ए, तपाईँ वार्ड अध्यक्ष बोल्दै हुनुहुन्छ मन्दा सिसवा नगरपालिका वार्ड नम्बर 6 को?
हजुर हजुर।
ए, के छ सर हालखबर?
ठिक छ सर।
ए, व्यस्त हुनुहुन्छ कि फ्री हुनुहुन्छ अहिले?
फ्रीमै छु।
ए, फ्री नै हुनुहुन्छ। होइन, तपाईँसँग मलाई केही कुराहरू बुझ्नुपर्ने थियो तपाईँको पालिकाको बारेमा, बुझ्न मिल्छ अहिले?
मिल्छ, भन्नुहोस् न।
ए, कस्तो छ तपाईँको पालिकाको अवस्था, व्यवस्था, कामहरू कसरी भइरहेको छ, कस्तो भइरहेको छ?
हाम्रो नगरपालिकाको व्यवस्था अहिलेसम्म हेर्दाखेरि अस्तव्यस्त छन्।
ए, अस्तव्यस्त छ।
जुन किनकि अहिलेसम्म जुन नगरपालिकामा आर्थिक वर्ष 10 महिना लागिसक्यो, अहिले बजेटको काम अहिलेसम्म भएका छैन। अनि अस्तव्यस्तै भन्नु पर्यो।
ए, अस्तव्यस्त छ।
हजुर, अस्तव्यस्त।
पालिकाको मेयर साहब मोहन पाण्डेज्यू काम गर्न सकेको छैन अहिले पालिकाको लागि?
छैन छैन, के काम गर्छ उहाँले? उहाँले त अब यहाँ हेर्नु, जुन हाम्रो नगरपालिकाभरि 10वटा वार्ड छ, त्यसमा सबैमा स्वास्थ्य चौकी छन्।
अनि
स्वास्थ्य चौकीमा औषधि पुग्नुपर्ने औषधि पनि छैन स्वास्थ्य चौकीमा।
ए,
अहिले भर्खर टेन्डर लगाएछ।
अहिले टेन्डर भर्खर लगाएको छ, अहिलेसम्म औषधि पुग्न सकेको छैन, 8 महिना बितिसक्दा पनि। है,
8 कहाँ 10 महिना भइसक्यो नि त, 10 महिना पुग्न लागेको छ।
10 महिना भइसक्यो।
जेठ असार मात्रै बाँकी थियो आर्थिक वर्ष कट्न।
ए ए ए अनि तपाईँ पनि त यही नगरपालिकाको एउटा मानौँ न ठुलै पदमा हुनुहुन्छ, वाडा सम्हाल्दै हुनुहुन्छ, वाडा अध्यक्ष हुनुहुन्छ, तपाईँको जनताहरू अनि सेवा प्रवाहबाट त वञ्चित होला त अध्यक्षज्यू?
होइन, सेवा प्रवाहबाट हाम्रो वार्डबाट पाउनुपर्ने सेवाबाट वञ्चित यहाँका जनता छैन, तर
होइन, नगरपालिकाबाट।
विकासको मामलामा फेरि वञ्चित छ। किनकि हाम्रो नगरपालिकाभित्र 6-7 नम्बर वार्ड परिरहेछ, त्यसमा मेन नल्लाको एउटा धेरै समस्या छन्। यहाँ 4 वर्षदेखि आज भोलि आज भोलि गर्दा गर्दै त्यसमा लागत पनि अन्दाजी लगभग एस्टिमेट अस्ति गरेको थियो, 2.5-3 करोडको लागत छन् त्यो।
ए, अनि यो तपाईँको पालिका विकास नहुनुको कस्तो लाग्दैछ, को गल्ती त्योमा, दोषी को?
अब दोषी त अब सबैजनाले यहाँ बजेट पास गरी नै राखेका छन्, सबैले सिग्नेचर गरी नै राखेका छु। एउटा म मात्रै हो कि अहिलेसम्म मैले मात्रै विरोध गरेको छु अनि सिग्नेचर गरेको छैन। अरू सबै वार्ड अध्यक्षले त गरेकै छन्, तर कुनै वार्ड अध्यक्षलाई अहिलेसम्म कि हाम्रो नगरपालिकामा कुन योजना छन्, हाम्रो वार्डमा कुन योजना छन् त्यो पनि थाहा छैन। आधिकारिक रूपमा कसैलाई एउटा पत्र पनि दिएको छैन, जुन व्यक्तिको अधिकार हुन्छ, कार्यालयमा पनि दिएको छैन अहिलेसम्म।
विडम्बना छ त्यो, त्यसको दोषी को त अध्यक्षज्यू?
त्यसको दोषी त अब के भन्ने, हामीले त अब मागि नै राखेका छौँ, हुलाकद्वारा पत्र पठाएको छु, तैपनि दिएको छैन हामीलाई उपलब्ध।
कसलाई पठाउनु भयो र कसले दिएन? नगरपालिकाले दिएन तपाईँलाई?
नगरपालिका। हजुर हजुर, मैले हुलाकद्वारा पठाएको छु, मौखिक त भन्दा भन्दै हामीले थाकिसके, अनि लास्टमा मैले हुलाकद्वारा पठाएको छु।
ए,
हामीलाई 82-83 को जुन योजना।
होइन, यसो सुन्नु न अध्यक्षजी, मलाई कस्तो लाग्छ भने यो नगरपालिका अब मेयर साहबले कस्तो सोचेको होला भने अब त्यहाँ त 3टा सांसदहरू छ होइन, प्रदेश सांसदज्यूहरू, त्योबाट 2टा समानुपातिक र एउटा प्रत्यक्षको निर्वाचित।
हजुर हजुर
अब मलाई कस्तो लाग्दैछ भने मेयर साहबले यस्तो सोच्दै होला कि ल ठिकै छ, सांसदज्यूहरूले नै काम गरिहाल्छ, म किन गरौँ, त्यस्तो त शङ्काहरू लाग्छ तपाईँलाई कसो कि उहाँको मनोविज्ञानमा त्यस्तो हेर्नुहुन्छ कि?
हजुर। होइन, त्यो त छुट्टै कुरा भइहाल्यो होइन, तर त्यो त हाम्रो वार्डको जुन नगरपालिकाबाट गर्नुपर्ने काम त गर्नु पर्यो नि। जुन वार्डको सबै वार्डमा तपाईँको बजेट पनि दिएको छ, तर हाम्रो 6 नम्बर वार्डमा वार्डको जुन सेलिङ हुन्छ त्यो पनि दिएको छैन यसपालि।
ए ए, त्योमा पनि 3टा त तपाईँकै गाउँको सांसद होइन हजुर?
3टा सांसद छन् होइन, तर प्रदेशमा के छ अहिले हाम्रो एकजना प्रत्यक्ष जित्नु भएको छ, उहाँ निलम्बित हुनुहुन्छ, अनि दुईजना हुनुहुन्छ होइन, अनि दुईजनाको अब उहाँहरूको कति बजेट दिइराखेको छ।
तपाईँ प्रत्यक्ष नै निलम्बित भइदिएको छ,
हजुर
प्रत्यक्ष सांसदज्यू नै निलम्बनमा परेको छ अहिले।
हजुर हजुर।
हजुर, उहाँको नाउँ के?
सरोज सिंह।
यसको मतलब त तपाईँको वार्ड त भ्रष्टाचारको अखडा होला हजुर।
त्यही बापतले त उहाँ फसेको छ कि यसो अनुमान लगाउन सकिन्छ होला नि हजुर?
होइन, त्यो हाम्रो वार्डमा त्यस्तो छैन, हजुरलाई पनि थाहा होला।
तर कसरी अनि यसो यसो हुन्छ? अलिअलि होइन, अलि अलि त्यहीबाट पनि हुनसक्छ कि तपाईँहरूले अब काम
छैन छैन, हाम्रो वार्डबाट छैन, अरू अन्तको वार्डबाट हुनुहुन्छ, हाम्रो वार्डमा छैन त्यस्तो।
ए विकासहरू भइरहेको छ।
होइन, विकास त अलिअलि गर्नुभएछ छ, यसपालि उहाँहरूले राख्नु भएको छैन होइन।
ठिक छ, ठिक छ, ठिक छ। अब सांसदज्यूहरूले पनि गर्न सकेको छैन अनि तपाईँले पनि गर्न सक्नुहुन्न भने भोलिको दिनमा लाग्दैन तपाईँहरूले जनताले जुन ढाँट्दै हुनुहुन्छ त्यसको पनि केही न केही जवाबहरू दिनुपर्छ होला कि?
पर्छ, किनकि हामी पनि जनप्रतिनिधि हौँ होइन, हामीलाई पनि जिताएछन्, तर हाम्रो मुख्य
होइन, तपाईँलाई रोकावट कसले दिँदैछ काम गर्नुमा त्यो भन्नु न स्पष्टली। तपाईँ यसो घुमाउरो पारामा भन्दै हुनुहुन्छ,
हाम्रो होइन घुमाउरो परा होइन, हामीलाई त बजेटै दिइरहेको छैन नि।
को दिइरहेको छैन त्यो भन्नुहोस् न खोलेर।
बजेट दिएको छैन, बजेट हाम्रो नगरपालिकाले दिइरहेको छैन।
ए नगरपालिकाले दिइराख्नु भएको छैन तपाईँलाई बजेट?
हजुर, अहिलेसम्म बजेट दिएको छैन होइन, अहिलेसम्म अतो पत्तो पनि छैन, कहाँ के बजेट राखिया छ के छ त्यो पनि थाहा छैन, कसैलाई थाहा छैन।
यो वर्षमा काम हुन्छ कि हुँदैन? तपाईँ कतिको आफैमाथि विश्वस्त हुनुहुन्छ?
यसपालि कामको छाटखाट हामीले देखिरहेको छैन, किनकि अहिलेसम्म हजुरको यो
ए यसपालिको बजेट फ्रिज हुने भयो है पालिकाको?
अब 2 महिना मात्रै बाँकी भयो, आज त 14 गते भइहाल्यो होइन।
अध्यक्षजी त त्यो त सामान्य कुरा पटक्कै भएन, त्यो त एकदम मानौँ न कस्तो कुरा भयो यार यो। कसो भयो भने तपाईँहरूले अब कामै गर्न सक्नुहुन्न, अब 2 महिना मात्रै छ, यतिको बजेट फ्रिज गर्नमा तपाईँको पनि 2-4% हिस्सा त जान्छ होला नि हजुर?
होइन, हिंसाको कुरो भएन।
2-4% त जान्छ नि तपाईँको पनि।
वास्तवमा चाहिँ के छ, यस्तो छ कि मलाई त बजेटै दिएको छैन नि, हिंसाको त कुरा के भयो होइन, हाम्रो त बजेटै दिएको छैन।
के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो मेयर साहबलाई त्यो भन्नुहोस् त।
मैले मेयर साहेबलाई मैले के भन्न चाहन्छु भने मैले उहाँलाई केही भन्छु भने मसँग रिस गर्दा पनि हुन्छ, तर यहाँको विकास भनेको जनतालाई हुन्छ। जनताले उहाँलाई पनि भोट दिएको छ, मलाई पनि भोट दिएको छ।
मतलब तपाईँसँग यदि रिसिभी छ भन्ने पनि यहाँको जनताको लागि रिसिभी राख्नु पर्दैन तपाईँको मेयर साहबलाई।
पर्दैन। हजुर हजुर, किनकि जनता
तपाईँलाई लाग्दैछ तपाईँसँग रिसिभी छ मेयर साहबलाई?
अब होला, मैले अब सिग्नेचर गरिराखेको छैन, अब कुनै कुनै हर हिसाब खोजिराखेको छु मैले।
केमा सिग्नेचर गरिराख्नु भएको छैन तपाईँ राम्रो काम हुनको लागि?
त्यो होइन, परिषद जुन भइरहेछ
राम्रो कामको तपाईँ रोकावट गर्ने मान्छे हो र अध्यक्षज्यू?
होइन होइन, मैले कुनमा सिग्नेचर गरिराखेको छैन, जुन सिग्नेचर मैले गर्छु त्यो त मलाई जानकारी हुनु पर्यो नि, हो कि होइन भन्नु त? जुन पेपरमा मैले साइन गर्छु त्यो पेपर त मलाई जानकारी हुनु पर्यो नि।
त्यो मेयर साहबले कुन पेपरमा तपाईँलाई साइन गराउँदै थियो?
अब परिषदमा परिषद जुन हुन्छ, सुन्नु न, परिषद यस्तो हुन्छ पत्रकार महोदय, किनकि हाम्रो त परिषदमा धेरै पेपर हुन्छ, अनि त्यसमा त हामीले पढ्नु पर्यो नि, वास्तवमा के लेखिया छन् त्यसमा होइन, त्यो त बुझ्नु पर्यो नि हामीले, फलानु कागजमा हामीले साइन गरिराखेका छु भनेर, त्यो हामीलाई केही थाहा दिँदैन।
घर पारा जमिनहरू लिने
अनि त्यो के भन्छ, त्यो लास्टमा साइन गरिदिनु अनि उपस्थितिमा साइन गरिदिनु, तर त्यसरी कहाँ हुन्छ?
यसको मतलब तपाईँको मेयर साहबले तपाईँकै नगरपालिकालाई, आफ्नै नगरपालिकालाई विकासको नाममा विनाश गर्न खोज्दैछ है?
हजुर हजुर, हो।
विकास गर्न खोजिराख्नु भएको छैन, विनाश कसरी हुन्छ हाम्रो पालिका त्योमा लागेको छ।
छैन छैन, के विकास अहिलेको त हजुरलाई पनि थाहा होला, अरू वार्ड अध्यक्षलाई सोध्नु न कि तपाईँको हो जुन नगरपालिकामा कुन कुन बजेट परेका छन्, वार्ड अध्यक्षले भन्न सक्दैन, सिग्नेचर त गरेका छन्, तर सोध्नु न।
तपाईँ आफ्नो पर्सनल स्वार्थको लागि नभई जनताको स्वार्थको लागि यसो बोल्दै हुनुहुन्छ है अध्यक्षज्यू?
हजुर, अब के छ भने हाम्रो स्वार्थ त के हुनु, हाम्रो स्वार्थ त भनेको जनताको काम हो।
तर मेयर साहबको स्वार्थ भनेको आफ्नो खल्ती भर्नु हो, त्यही भन्न चाहनुहुन्छ?
हो, यो 100% हो, 100%। यसमा कहीँ कतै ऊ छैन।
ए
यसमा हेर्नु न, यहाँ अहिले नै गाडीमा तेल कसैलाई नदिनु भनेर भनेका छन्, तर तेलको हेर्नुहोस् बजेट कति गइरहेछ, कहाँ जान्छ त्यो तेल?
ए
हजुर
ए फोन सर कट भएको थियो।
हजुर, 81 कट्यो।
ए ठिकै छ, होइन ठिकै छ, मलाई लाग्यो कि तपाईँको तर्फबाट फोन कट भयो भनेर। ए ठिक छ।
छैन
अनि तपाईँको पालिका विकास नहुनुको प्रमुख कारण नै तपाईँको मेयर साहब हो हजुर?
हो, किनकि प्रमुख त उहाँ नै हो नि, जिम्मेवारी त लिनुपर्छ नि। हाम्रो वार्डमा केही भयो भने त जिम्मेवारी हामीलाई लिनुपर्छ नि। त्यस्तै त उहाँलाई जिम्मेवारी अब सबै मिलेकै छ, कुन मिल्या छैन, सबै योजना प्रमुख उहाँकै हो, स्वास्थ्य प्रमुख उहाँकै हो, प्रशासन उहाँकै हो, जुनमाना राख्नुपर्ने त राखी नै हाल्नु भएको छ।
उहाँको अब के लोभ लाग्दैछ तपाईँलाई? मेयर साहबको लोभ के छ काम नहुन दिनुमा?
यहाँ मैले के देखिया छु भने जुन अहिले भर्खर नियुक्ति गर्नुभएछ उहाँले, त्यो नियुक्तिमा जुन अहिले स्थानीय सञ्चालन ऐनमै उल्लेख भएछन्, जसले अनुमति पत्र पाएको छैन, लाइसेन्सको अनुमति पत्र पाएको छैन, त्यो व्यक्तिले टिचिङ गर्न पाउँदैन भनेर।
पाउँदैन, सही कुरा हो।
तर उहाँले के भ्याकेन्सी निकाल्नु भएछ, त्यसमै विज्ञापन निकाल्नु भएछ, त्यसमै लेखिया छ 5 वर्षपछि पनि अनुमति पत्र पेश गर्न सकिन्छ। के यो कानुन स्थानीय सरकारलाई दिया छ बनाउनको लागि, अनि जथाभावी बनाउन पाउँछ?
ए मतलब उहाँले किन यस्तो गल्ती गरेको होला? मालसाल लिनको लागि कि कसो? माल मतलब पैसा।
अब यस्तो त बुझ्न, त्यही त, यो त बुझ्ने कुरा हो, यो अब यो नबुझ्ने कुरा होइन, यो त सबैले बुझ्ने कुरा हो।
होइन, बुझ्ने कुरा नबुझ्ने कुरामा तर तपाईँलाई कस्तो लाग्दैछ? तपाईँ आफ्नो भन्नुहोस् न, तपाईँको पालिकाको मेयर साहब हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, भन्नुहोस् न।
कहीँ न होइन हजुर, कहीँ न कहीँ त कुनै न कुनै स्वार्थ त होला, न त नियम मिचेर त कसैले गर्दैन,
ए आफ्नो स्वार्थमा लिन्छ मेयर साहब है?
प्रष्ट देखिन्छ, यसले त प्रष्ट देखिन्छ नि।
ए
सङ्घीय कानुनले के भनिरहेको छ, हाम्रो स्थानीय कानुन सङ्घीय कानुनसँग नबाझ्ने गरी सङ्घीय कानुनलाई टेकेर कानुन बनाउनु पर्ने छ नि स्थानीय सरकारलाई त।
अनि यतिको लोभकारी मेयर छ तपाईँहरूको, अनि काम गर्नमा त सहज पटक्कै नहोला। अब जनताहरूलाई त खुस पार्नुपर्छ नि अध्यक्षज्यू, होइन?
जनता त कतिको खुस छ मेयर सँग, त्यो त हजुरले एकचोटि जनसमुदायसँग एकचोटि लिनु नि इन्टरभ्यू, अनि थाहा भइहाल्छ, सोधपुछ गर्नु न।
ए होइन, अनि तपाईँहरू आन्दोलनमा किन उत्रिनुहुन्न मेयर साहबको विरुद्ध?
आन्दोलनमा त हामी एक्लै भइहाल्छौँ।
जनता त होला नि हजुर, तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, जनता त होला नि तपाईँको साथमा, त्यो जनता लिएर सडकमा उत्रिनुहोस् न।
हजुरलाई
मेयर साहबले गल्ती काम गर्दैछ, अनुचित लेनदेन गर्दैछ, कसैलाई भर्ना केन्द्र बनाउँदैछ पालिकालाई, त्यो कुराहरू भन्नु पर्यो नि। त्योमा त मेरिटको आधारमा राख्नुपर्ने ठाउँ हो।
हजुर त्यो त मैले भनिराखेको छु होइन, आफ्नो साथीभाइलाई यो गाउँको कतिचोटि मैले बैठक, सर्वदलीय बैठक बैठाएर पनि मैले कुरा राखेको छु। म एक्लै होइन, सर्वदलीय बैठक बसाएर सबै कुरा जुन हाम्रो त्यो गल्ती गरिराखेका छ त्यो नगरपालिकाले, त्यो सबै कुरा हामी सर्वदलीय बैठकमा पनि राख्छौँ।
ए समग्रमा के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो पालिकाको बारेमा र पालिकाको अध्यक्ष मेयर साहबको बारेमा?
मेयर साहेबलाई त म के भन्न चाहन्छु भने कि अब धेरै दिन बाँकी पनि छैन, कमसे कम अहिले पनि जनताको जुन समस्या, वास्तविकता समस्याहरू छन्, कुनै वार्ड अध्यक्ष यहाँको जनताले कुनै गुनासो तपाईँले गरिराखेका छ, त्यो वास्तविकता समस्या छ भने तपाईँ त्यो समस्या समाधान छिटोभन्दा छिटो गरिदिनु, किनकि तपाईँ हामीहरूको जनताले जिताएछन्, 5 वर्षको लागि म्यान्डेट दिएका थियो।